हाम्रो चाहिँ possibilities of investment sector of Nepal भनेर अब नेपालमा हामीले के के सम्भावना छ, के के चाहिँ कुन कुन ठाउँमा हामीले लगानी गर्न सक्छौँ भन्ने कुरालाई हामीले अहिले फोकस गरेर मैले चाहिँ यो आजको हाम्रो यो सेसन रहेको छ। र मैले नेपालमा के के कुरामा हामीले लगानी गर्न सक्छौँ र हामी फेलियर किन भइरहेका छौँ र हामीले चाहिँ कुन सेक्टरमा हामीले हेर्नुपर्ने हो भन्ने कुरालाई चाहिँ पर्दाखेरि सबैको पहिलो के छ भने पावर गर्ने त भन्ने कुरा गर्दाखेरि अब डायस्पोरा भनौँ, बाहिरको मान्छेहरूले, बाहिरको व्यक्तिहरूले, विदेशीमा भएका नेपालीहरूले अथवा पावर सेक्टर भनिरहेका भइरहेको थियो। हामीले केही कुराहरू हेर्नु पर्दाखेरि हाइड्रो इलेक्ट्रिसिटी अथवा हामीले चाहिँ हाइड्रोको सेयरहरू हामीले खरिद गरिरहेका हुन्छौँ। किन गर्छौँ त, यो के को लागि गर्छौँ भन्ने कुरालाई हामीले हेर्ने हो भनेपछि नेपालमा यो सेक्टरमा लगानी गर्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो हुँदैन अथवा हाम्रो चाहिँ सेयरको भ्यालु तल जाँदैन भन्ने कुराहरूलाई हामीले रियलाइज गरेर यसमा चाहिँ अबर तामाकोशीलाई यदि हामीले अपरेसनल फेजको हेर्ने हो भने सबैभन्दा ठुलो हाइड्रो पावर चाहिँ 456 मेगावाटको हाइड्रो पावर अहिले अपरेसन लेभलमा छ। तर यो के हो त, मैले यो डाटा किन सेयर गरेँ भने अब गभर्मेन्टले 2035 भनौँ कि सन् 2035 सम्म यसमा चाहिँ 28 देखि 30 हजार मेगावाटको गभर्मेन्टको टार्गेट छ, जसमा चाहिँ 15,000 मेगावाट चाहिँ विद्युत एक्सपोर्ट गर्ने भन्ने किसिमले चाहिँ रहिरहेको छ। भने यस्तो कुरामा हामीले चाहिँ अबको मैले यो सेक्टरमा किन गइरहेको छु भने म यसपछि यसलाई क्लियर गर्छु। हामीले चाहिँ लार्ज स्केल इन्डस्ट्रिजमा जाने कि हाम्रो चाहिँ मिनी अथवा मध्यम तथा भनौँ कि सानो लगानीमा केमा लगानी गर्न सकिन्छ, ठुलो लगानी हो भने केमा गर्न सकिन्छ भन्ने कुरालाई मैले फोकस गरेर म यसपछि भन्छु। तर म त्योभन्दा पहिले चाहिँ कुन कुन सेक्टर नेपालको लागि उपयोगी छ भन्ने कुरालाई मैले फोकस गरेको छु, जसमा चाहिँ मैले चाहिँ यो हाइड्रो पावरको मैले डेटाहरू यहाँ सेयर गरेँ। यस्तै गरेर सोलार इनर्जीको कुरा गर्दाखेरि सोलार अहिले नेसनल ग्रिडमा 200 मेगावाट चाहिँ सोलार इनर्जी चाहिँ रहेको छ। जुन 200 मेगावाट सोलार इनर्जी किन छ त भन्दाखेरि अहिले हाइड्रो पावरभन्दा छिटो, इजियर टु बिल्ड भनौँ कि छिटै बनाउन सक्ने, त्यसको लगानी सस्तो हुने, यसमा चाहिँ जसरी नुवाकोटमा, बुटबलमा, कपिलवस्तुमा, मोरङमा ठुला ठुला प्रोजेक्टहरू रहेका छन्। यसमा अध्ययन गर्दाखेरि यसले पनि अब गभर्मेन्टले आफ्नो कार्यकाल 1000 मेगावाट उत्पादन गर्ने सोलार इनर्जीको रहेको छ। मैले भन्न खोजेको के भने मुख्य लगानीका क्षेत्रहरूमा हामीले जलविद्युतको कुरा गर्दाखेरि अथवा ऊर्जाको कुरा गर्दाखेरि यो सेक्टरहरूमा हामीले लगानी गर्न सक्ने छौँ। अहिले 200 मेगावाट मात्रै छ। अहिले भनौँ कि 30-40 वर्षदेखि जम्मा 200 मेगावाट मात्रै यसमा चाहिँ सोलार इनर्जी भएको छ भने हाम्रो चाहिँ हाइड्रो पावरको कुरा गर्नु पर्दाखेरि 3800 मेगावाट मात्रै हाइड्रो पावर चाहिँ भएको छ। तर त्यो अबको 8-10 वर्षमा चाहिँ 30,000 मेगावाटको टार्गेट रहेको छ भने गभर्मेन्टले त्यो किसिमको पोलिसीहरू बनाउँछ, गभर्मेन्टले त्यो किसिमको कुराहरू तयार गर्छ र त्यहाँ चाहिँ यो कुरालाई राख्ने कुरा रहन्छ। नेसनल गेम्स अहिलेको राष्ट्रिय खेलहरू सुर्खेतमा गर्ने भनेर सम्पूर्ण खेलहरूको तयारी गर्यो राष्ट्रले, गभर्मेन्टले धेरै लामो समयदेखि भनौँ कि एक वर्ष रहेछ भने त्यहाँ गइसकेपछि 300-400वटा मात्र रुमहरू रहेछन् होटेलको, राम्रो होटेलहरू त 3-4वटा मात्रै रहेछन्। अनि त्योभन्दा सानो स्केलको होटेलको रुमहरू हेर्नु पर्दाखेरि त्यहाँ होटेलको रुमहरू नभएर चाहिँ अब गभर्मेन्टले के कारण देखायो त्यो अलग कुरा छ। र त्यहाँ चाहिँ राष्ट्रिय खेलकुद नहुने कारण चाहिँ पहिलो कारण चाहिँ त्यहाँ बस्नको लागि राम्रो होटेलहरू नभएर। यदि फुटबलको टिम जाने हो, क्रिकेटको टिम जाने हो, भलिबलको टिम जाने हो, एथलेटिक्सको टिम जाने हो, अथवा यो सम्पूर्ण गेम्सहरू 30-40वटा गेमहरूको टिम जाने हो, तिनीहरूको अफिसियलहरू जाने हो भनेपछि त्यहाँ कम्तीमा पनि 2000 राम्रो रुम चाहिनुपर्ने हुन्छ। तर त्यो सुर्खेत बजारभरि, सुर्खेत एरियाभरि हेर्नु पर्दाखेरि 400वटा रुम राम्रो फेला नपरिसकेपछि चाहिँ नेसनल गेम्स भएन। मैले भन्न खोजेको के भने हामीले जति ठुलो कुरा गऱ्यौँ भने पनि हाम्रो वास्तविकता यस्तो छ। र यसमा चाहिँ अहिले मैले केही समय पहिले मैले यसमा एउटा डेटाहरू लिएको थिएँ। हाम्रो नेपालमा 1 स्टारभन्दा माथि अथवा स्टार लेभलका होटेलहरूलाई काउन्ट गर्ने हो भने 1 स्टारभन्दा माथि 200 होटेलहरू रहेछन् भने स्टार होटेलभन्दा माथि चाहिँ हामीले यसलाई हेर्दाखेरि नेपालभरि जम्मा 8500वटा रुम रहेका रहेछन्। एउटा मैले यसमै उ गर्नु पर्दाखेरि हामीले समय समयमा क्रिकेटमा नेपालमा यस्तो क्रेज छ, इन्डिया र अस्ट्रेलियाको क्रिकेट अथवा इन्डिया र पाकिस्तानको क्रिकेट चाहिँ नेपालमा किन न गराउनु पायो भने त यस्तो हुन्थ्यो भनेर भन्दाखेरि एउटा गेम गराउँदाखेरि 20,000 रुम चाहिने रहेछ, 20,000 रुम चाहिने रहेछ, जबकि नेपालभरिको काठमाडौँ, पोखरा, लुम्बिनी यस्तो ठाउँको स्टार होटेलको लेभलको रुमहरू हेर्नु पर्दाखेरि 8500 मात्रै रुम रहेछन् भने हामीले गराउनै सक्दैनौँ। हामीले एनपिएल गराउँदाखेरि राम्रा होटल नपाएर खेलाडीहरू फिर्ता गएको हामीले उदाहरण दिइरहेका छौँ। 5-7वटा होटलहरू छ, त्यो अलरेडी प्याक भइरहेको हुन्छ र अलरेडी गेस्टहरू भइरहेको हुन्छ भने जम्मा 1500वटा रुम मात्रै अभाइलेबल हुने रहेछ त्यो एनपिएल गर्दाखेरि। र यस्तो बेला चाहिँ को हामी टुरिज्म सेक्टरमा धेरै नै पछाडि छौँ र हाम्रो टुरिज्म सेक्टर बढाउनको लागि नेपालमा अहिले पनि ठुला लगानीहरू आइरहेका छन्। सबैले यो कुरा बुझ्यो। मैले ब्याकग्राउन्डमा किन गएको हो, मैले उदाहरण किन दिएको हो भने टुरिज्म सेक्टरमा नेपालमा लगानी गर्नको लागि चाहिँ हामीले लगानी गर्नु पर्दाखेरि अब के गर्ने त, पहिले यो अध्ययन त गरिन्छ। अध्ययन गरिसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि हामीले चाहिँ स्टार होटेलको त्यो लेभलको चाहिँ हामीले चाहिँ रुमहरूको कसरी तयार गर्ने र हामीले चाहिँ यसलाई कसरी गराउन सकिन्छ भन्ने कुरालाई हामीले जोड दिएर अहिले नेपालमा गराउन सक्ने, हामीले लगानी गर्न सक्ने क्षेत्रहरू, म यसको बारेमा हामीले स्लाइडतिर भन्छु, तर मैले अलिकति फरक एडभेन्चरियस यो नेपाल हो। साउथ एसियामा त भइ नै हाल्यो, वर्ल्डमै अलिक फरक किसिमको चाहिँ हामीले चाहिँ एडभेन्चरियस टुरिज्म भनौँ न, एकदमै एडभेन्चरियस गराउन सक्ने ठाउँ चाहिँ नेपाल छ। त्यस्तै गरेर रिलिजियस टुरिज्मलाई हामीले फोकस गरेर जसरी हामीले इन्भेस्ट गर्दाखेरि रिलिजियस टुरिज्म भन्नाले जसरी हिन्दूहरूको लागि, बुद्धिस्टहरूको लागि अथवा यस्तो कुराहरूको लागि चाहिँ हामीले चाहिँ लगानी गर्ने ठाउँ हाम्रो नेपाल रहेको छ। मैले अघि भने हाइड्रो पावरमा यो यो कुराहरू छ भने यसमा चाहिँ टुरिज्म सेक्टरमा अरूले होटेल बनाउला, अरूले ऊ बनाउला, त्यो ठुलो स्केलको लगानी हुनसक्छ। तर हामीले सानो स्केलमा हेर्ने भने रिलिजियस टुरिज्मलाई हेर्न सकिन्छ। यो केही समय पहिले इन्डियामा हामीले चाहिँ महाकुम्भ भएको थियो। महाकुम्भमा यति लगानी भयो, यति लगानी भयो भनेर न्युजहरू आउँदाखेरि नेपालको बजेट भन्दा 11-12 गुणा बढी चाहिँ त्यहाँ त्यो एउटा कुम्भ मेलाको लागि चाहिँ त्यहाँ राज्यले खर्च गर्यो। तर नेपालले एउटा मात्रै चाहिँ त्यहाँ एउटा केही कुरा फाल्न सक्या भयो, केही त्यस्तो धर्मगुरुहरूबाट त्यो लेभलको उसबाट चाहिँ महाकुम्भमा गइसकेपछि पशुपतिनाथ दर्शन गर्नुपर्छ भन्ने कुनै धर्मगुरुले बोलिदियो र उनले अलिकति इम्फेसाइज गरेर जोड दिएर त्यहाँ भनिदिएको भइदिया भएपछि त्यसको 5% मात्रै नेपालमा त्यो महाकुम्भमा पुगेका व्यक्तिहरू काठमाडौँ दर्शन गर्न मात्रै आइदिने हो भनेपछि हाम्रो इकोनोमी कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो, कता लगानी हुन्थ्यो, हाम्रो चाहिँ मैले भने होटलमै ठाउँ नहुने अवस्था हुन्थ्यो। तर यो कुराहरूमा हाम्रो गभर्मेन्टको पनि ध्यान जाँदैन, प्राइभेट सेक्टरको पनि ध्यान जाँदैन। यो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र एडभेन्चरियस टुरिज्मको, रिलिजियस टुरिज्मको कुरा, कन्भेन्सन सेन्टरहरूको नेपालमा यस्ता प्रोग्रामहरू सञ्चालन गर्न सकिने अवस्था हुन्छ। हाम्रो वेलनेस टुरिज्मको कुरा, हामीले चाहिँ वृद्धहरूलाई कसरी लिन सकिन्छ अथवा अरू देशको यसरी ल 60 इयर्सभन्दा माथिको लागि हामीले नेपालमा यस्तो किसिमको टुरिज्म हामीले गरिरहेका छौँ, यस्तो किसिमको हामी फेसिलिटीहरू दिन सकेर राख्ने हो मेडिकल सेक्टरमा, अन्य सेक्टरमा त्यो राख्ने हो भने हामीले सजिलै किसिमले हामीले त्यो गर्न सक्ने अवस्था हुन्छ। मैले भन्न खोजेको के भने अलिकति फरक किसिमका ठाउँहरूमा लगानीको क्षेत्र नेपालमा रहेको छ। मैले यो डेटाको हिसाबले मैले भनेको। यस्तै कृषिमा हाम्रो लगानीको हेर्नु, यसको चाहिँ यसमा टुरिज्मको मैले विशेष अवसरहरू मैले कहाँ देख्छु भने बौद्ध सर्किट भनौँ न, बुद्धिस्टहरूको सर्किट नेपालमा मात्रै होइन, वर्ल्डभरि जहाँ जहाँ बुद्धिस्टहरू रहेका छन् यो एउटा सर्किट बनाएर हामी यसरी चाहिँ नेपालमा भित्र्याउने र यहाँबाट यसरी जानुपर्छ भनेर हामीले चाहिँ यत्तिकै मात्र टार्गेट गरेर हामीले लगानी गर्ने हो भनेपछि हामीले त्यो सेक्टरमा लगानी गर्न सक्छौँ। गभर्मेन्टले ठुलो सेक्टरमा गर्ला, हामीले सानो सेक्टरमा गर्छौँ। गभर्मेन्टले ठुलो सेक्टरमा गर्छ भने हामीले एउटा माला बेचेर पनि, जसरी महाकुम्भमा पानी बेचेर अथवा प्रसाद बेचेर करोडौँ कमाएको कुराहरू, लाखौँ कमाएको, दिनको मैले यति भनौँ के अरे 70-80 हजार एक दिनमा कमाएको भनेर कति युट्युबहरूमा अथवा अन्य सोसियल मिडियामा फेमस भइरहेका थिए भने हामीले त्यो सेक्टरमा चाहिँ काम गर्न सक्ने अवस्था हुन्छ। यस्तै भारतीय तथा चिनिया पर्यटनहरूको बजारलाई हामीले लिएर चाहिँ हामीले चाहिँ विशेष अवसरहरू रहेको छ हामीले चाहिँ टुरिज्म सेक्टरमा। यस्तै गरेर मैले कृषिको कुरा गर्नु पर्दाखेरि हामीले कृषि गर्ने भनेर भन्छौँ। कृषि गर्दाखेरि रहेका हुन्छौँ, तर कस्तो कृषि भने एउटा नेपालमा 55 अथवा 50%, अब डेटा त एक्ज्याक्ट अब सेन्ससले निकाल्न सक्दैन, तर पनि अहिले नेपालमा जिडिपीमा जम्मा 23% मात्रै एग्रिकल्चर को कृषि क्षेत्रको चाहिँ हाम्रो चाहिँ जिडिपी रहेको छ, जबकि ट्रेडिङ बिजनेसको 28-30%को हाराहारीमा रहेको छ भने त्यो बेला हामीले चाहिँ एग्रिकल्चरमा कसरी लगानी गर्ने भन्ने कुरालाई हेर्नु पर्दाखेरि कस्तो ठाउँमा लगानी गर्ने भनेपछि हाई भ्याल्यु हाई प्राइस हुने एग्रिकल्चर प्रोडक्टहरू बनाउनु पर्यो। हाई प्राइस हुने भन्न खोजेको चाहिँ जसरी ठुलो किसिमको स्याउहरूको कुरा गर्नु पर्दाखेरि, उखुहरूको कुरा गर्नु पर्दाखेरि म एउटा इक्जाम्पल दिन्छु यसमा। उखु चाहिँ म केही समय पहिले चाइना गएको थिएँ, त्यहाँ चाहिँ बाँसको डिएनएमा बाँसमा चाहिँ उखुको डिएनए लगाएर 30 फिट लामो चाहिँ उखु बनाइएको थियो छ त्यहाँ। भने अहिले नेपालमा चिनी, अहिले हिजो अस्ति मात्रै इन्डियन गभर्मेन्टले नेपालमा चिनी नपठाउने भनेर भन्यो। त्यो भनेको नेपालले आफैले 1,20,000 टन मात्रै नेपालको उत्पादन गर्न सक्ने क्षमता छ चिनीको, तर नेपालको कन्जम्सन चाहिँ एक वर्षमा चाहिँ 2,50,000देखि 2,75,000 टन चाहिँ नेपालले चिनी कन्ज्युम गरिरहेको छ भने 40, 42, 45% जति मात्रै नेपालमा उत्पादन भइरहेको छ भने यस्तो बेला मैले यो उदाहरण किन दिइरहेको छु भने त्यस्तो उखुहरू हामीले लगाउने 6 फिट उखुहरू हामीले लगाइरहेका छौँ, 5 टाइम्स हामीले बढी चिनी उत्पादन गर्न सक्छ। मैले भन्न खोजेको के भने हामीले काम गर्दाखेरि यस्तो किसिमले जानुपर्ने हुन्छ। हामीले क्यास क्रप्सहरूको कुरा गर्दाखेरि, स्याउहरूको कुरा गर्दाखेरि, इलायचीहरू, जडीबुटीहरू, यस्ता कुराहरूको मैले हब्स प्रोसेसिङ पनि यसमा राखेको छु। र हब्स प्रोसेसिङहरूमा हामीले चाहिँ यस्ता कुराहरूलाई जसरी टिमुरको कुरा भयो, एउटा मैले टाइम यो यसमा यसको पनि एउटा म यससँग एउटा प्रसङ्ग जोड्न चाहन्छु। एकचोटि आजभन्दा 6 वर्ष 7 वर्ष पहिले रामदेवको ले चाहिँ एउटा प्रोडक्ट निकाले जसमा चाहिँ टिमुर युज गरियो। रामदेवले चाहिँ आफ्नो टुथपेस्टमा टिमुर युज गर्न थाले। टिमुर युज गर्दाखेरि डाबरले इन्डियाभरि चाहिँ टिमुर पाएन, सबै रामदेवले किनिदिए र अनि चाहिँ रामदेवको कम्पनीले किनिदियो। अनि चाहिँ त्यही गरेर उसले चाहिँ नेपालमा टिमुर पाएन, उसले चाहिँ अब नेपालमा त सानो मार्केट भयो, पाउने कुरा भएन, उसले चाइनादेखि टिमुर ल्याएर, सिचुवाङको टिमुर ल्याएर इन्डियामा गएर टुथपेस्ट बनायो। भन्न खोजेको के भने यस्तो कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले केमा लगानी गर्ने, कस्तो कुराहरूमा लगानी गर्ने भन्ने कुराहरू। अब यार्साको कुरा गर्नु पर्दाखेरि हाम्रो केही पहाडी हिमाली बेल्टको केही जिल्लाहरू यार्सा बेचेर एकदमै धनी भइरहेका थिए, तर अहिले पछिल्लो समय त्यसको रेट पनि भइरहेको छैन। अहिले चाइनाले आर्टिफिसियल पुरै स्नो भनौँ कि पहाडहरू बनाएर त्यसमा चाहिँ यार्सा उत्पादन गर्नतिर लाग्यो भने उसले के गरिरहेको छ भन्दाखेरि उसले चाहिँ सबै उसमा चाहिँ अब यार्सा उसले आफै उत्पादन गर्यो भने नेपालको यार्सा किन्ने कुरा भएन। मैले भन्न खोजेको के भने यस्ता कुराहरू हामीले गर्नुपर्ने हुन्छ जो एकदमै हाई भ्याल्युका हुन्छन्। यार्सा हामीले नेपालमा उत्पादन गर्ने हो, गभर्मेन्टले त्यस्तो किसिमको पोलिसी ल्याउने हो। नेपालमा त हामीले यार्सा सजिलै सबै ठाउँमा त्यसलाई चाहिँ हामीले रिसर्च गरेर बिउ राख्न सकिने, फाल्न सकिने त्यस्तो किसिमले गर्ने हो भने त सबै ठाउँमा यार्सा गर्ने हो भने त हामीले सजिलै सस्तो रूपमा हामीले एकदमै महँगा एग्रिकल्चर बेस्ड कुराहरू चाहिँ हामीले सजिलै लिन सक्छौँ। हब्सको कुराहरूमा यसरी लिन सक्छौँ। यस्तै हामीले महँगा स्याउ के अरे फ्रुट्स र भेजिटेबलहरूको प्रोसेसिङ गरेर हामीले यसलाई चाहिँ प्याकिङ गर्ने होस् कि अथवा यसलाई चाहिँ हामीले राम्ररी त्यसमा चाहिँ लिएर हामीले क्यास क्रप्सहरूको अथवा नगदे बालीहरूको कुरालाई लिएर हामीले चाहिँ यसमा काम गर्न सक्छौँ। एउटा एकदमै डराउँदो म एउटा डेटा सेयर गर्छु। 2000 स्याउ मात्रै स्याउ अर्बको नेपालमा भित्रिएको छ। हामी कति यदि हामीले यो सेक्टरमा लगानी गरेर हामीले काम गर्न सक्ने हो, तर अब यो ट्रेडिसनल पार तरिकाले त हुँदैन, हामीले अलिकति साइन्टिफिकमा जानुपर्छ, हामीले त्यो कुरालाई सिक्नुपर्छ, रिसर्च गरेर आएर हामीले त्यसमा जाने हो भने त यो पैसाको हामीले आधा पर्सेन्ट मात्रै, हामीले यहाँ 1% मात्रै, 2% मात्रै हाम्रो 8-10वटा व्यापारीले रोक्न सक्यो भने त्यो गर्न सकिने अवस्था हुन्छ। मैले भन्न खोजेको के भने यो सेक्टरहरूमा पनि लगानी गर्न सक्ने अवस्था रहेको सेक्टरहरू हो कृषिको, र कृषि बेस्ड प्रोसेसिङ एकदमै हाई लेभलको कुराहरूमा चाहिँ यसरी लिन सकिन्छ। यस्तै सूचना को कुरा गर्दाखेरि सूचना प्रविधिको मा र डिजिटल इकोनोमिक्स भनेर भन्छ। सूचना प्रविधि र डिजिटल इकोनोमिक्समा पनि नेपालमा लगानी गर्ने सेक्टर हो। तपाईँहरूले सेयर पर्चेस गर्नु पर्दाखेरि अथवा अन्य कुरा गर्नु पर्दाखेरि जो म इन्डस्ट्रिजहरूको कुरा गरिरहेको छु, यो इन्डस्ट्रीहरूलाई अध्ययन गरेर र यो सेक्टरमा लगानी गर्दा बेटर हुन्छ भनेर। अहिले सफ्टवेयर डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि अस्ति मैले एक दुईजना त्यो भाइहरूसँग बसेका थिएँ म चाहिँ, उनीहरूले 3-4 जनाले एउटा चाहिँ 2.1 मिलियनको एउटा प्रोजेक्ट तयार गरिरहेका थिए। हामी यस्तो काम गर्दैछौँ, एउटा मात्रै उनीहरूले सफ्टवेयर बनाएर चाहिँ 29 करोडको सफ्टवेयर बनाउँदै रहेछन् नेपालमा, जो अमेरिकाबाट भनौँ न अमेरिकन कम्पनी तयार गरेर नेपालीहरू रहेछन् र अमेरिका बेस्ड बसेर आएका रहेछन्। तिनीहरू 29 करोड लगानीको चाहिँ नेपाली लगानीको चाहिँ उनीहरूले खालि सफ्टवेयर बनाइरहेका, एउटा सफ्टवेयर भने यो सेक्टरमा यति लगानी गरिरहेका छन् भने त्यसको इन्कम पनि उनीहरूले देखेर गरिरहेका होलान्। आउटसोर्सिङकै उसमा कुरा गर्दाखेरि मैले यसको एउटा चाहिँ हेर्दाखेरि 2021 को सेन्ससमा 52,000 मान्छेहरू अथवा 52,000 इम्प्लोइ चाहिँ यसमा चाहिँ काम गरिरहेका थिए भने जो चाहिँ टोटल लेबर फोर्स नेपालमा टोटल काम गर्न सक्ने व्यक्तिहरूको पर्सेन्टेज निकाल्ने हो भनेपछि 0.35% हुने रहेछ। भन्न खोजेको जम्मा एकजना पनि भएन भनौँ, सो काम गर्ने मान्छे मध्ये 300 जनामा एकजना चाहिँ यो काम गर्ने रहेछ भने 2026मा 21को त्यो भयो, अहिलेको डेटा हेर्दाखेरि 1.25 लाख भने लगभग लगभग 2.5 गुणा चाहिँ त्यो लेभल बढेको छ। र 2031सम्म नेपाल गभर्मेन्टले 10 लाख चाहिँ आइटीमा कर्मचारीहरू भनौँ न आइटीमा त्यो किसिमको चाहिँ एक्टिभ वर्करहरू राख्ने भन्न खोजेको के भने यो सेक्टरहरूमा लगानी गर्न सक्नु पर्यो। अब यसको लगानीको लेभल के रहन्छ, कस्तो रहन्छ भन्ने पार्ट म फाइनलतिर यसमै भनौँला, तर यो सेक्टरहरू नेपालमा गर्न सक्ने युवाहरू, राम्रो काम गर्ने युवाहरू इन्डियाले नेपालबाट काम गर्न नसक्ने नपाउने भएको हुनाले चाहे त्यो कञ्चनपुरको महेन्द्रनगरको एरियाको होस् कि जनकपुरको एरिया होस् कि इलामतिरको, इलाम अथवा झापातिरको होस्, इन्डिया बोर्डरमा 1 लाख भारू इन्डियन करेन्सी कमाइरहेका छन्। एकचोटि गगन थापा अथवा उनीहरूले पनि अब यो नेताहरूले पनि टाइम टाइममा डाँडामा बसेर पैसा कमाउन सकिन्छ भन्ने कुराहरू जो गरिरहेका थिए, यसै बेसिसमा, यसै अध्ययनको बेसिसमा उनीहरूले भनेको हुनसक्छ, हो हुनसक्छ भन्दा पनि त्यो हो भनेर हामीले बुझ्छौँ। जसरी अहिले नेपालमा सफ्टवेयर डेभलपमेन्टमा जम्मा 200वटा कम्पनी रहेछन्। 200वटा कम्पनीले 3 अर्ब जतिको टार्गेट लिएर 3 अर्ब जति चाहिँ नेपालमा रकम भित्र्याइरहेका रहेछन् भने 200वटा कम्पनी भन्ने त राम्रै गरिरहेका रहेछन् भन्ने बुझ्न सकिन्छ। भने हामीले यो सेक्टरमा अब मेन पावरहरू अथवा गर्नु पर्दाखेरि यो सेक्टरहरूमा लगानी गर्न सक्ने अवस्था रहन्छ। यस्तै आउटसोर्सभन्दा बढी चाहिँ नेपाललाई रुचाउने रहेछ आउटसोर्सिङको लागि। त्यसपछि युकेले, अस्ट्रेलियाले र क्यानाडाले, यो जो कि वर्ल्डमै पावरफुल कन्ट्रिजहरू छ, यिनीहरू चाहिँ नेपालमा आउटसोर्सिङ गर्नको लागि नेपालमा रुचाइरहेका, नेपालीहरूलाई रुचाउने रहेछन् भने यो कुराहरू चाहिँ अहिलेको लगानी गर्ने क्षेत्र हो। यस्तै एआई सर्भिसेसको कुरा हो। अब यसमा त भन्नु नै परेन, एआई सर्भिसेसहरू सबैले अब आफ्नो एपहरूमा सबै कुराहरू गर्न थालिसकेका छन्। यस्तोमा रिसर्च गरेर यस्तोमा लगानी गर्न सक्ने नेपालको अवस्था रहेको छ। नेपालमा यस्ता कम्पनीहरू सबैभन्दा छिटो फस्टाउने यसको एउटा डेटा रहेको छ। र 2035 भनौँ न अबको 10 वर्षमा गभर्मेन्टले 300 अर्बको, भन्न खोजेको 3 खर्बको चाहिँ हामी चाहिँ यो कामबाट रकम नेपालमा भित्र्याउँछौँ भनेर अस्ति मात्रै गभर्मेन्टले आफ्नो 100वटा कामहरूमा यो कुरा राखेको छ भने यस्तो कुरामा के हुन्छ भन्दा उनले त्यो पुरै एचिभ नगर्लान्, त्यो टार्गेट नगर्लान्, त्यसको 20% मात्रै टार्गेट एचिभ गर्यो भने पनि 60 अर्ब के अरे 60 अर्ब रुपियाँ त नेपालमा भित्रियो। 60 अर्ब भित्रिनु भनेको ठुलो रकम हुन्छ र हामी चाहिँ केही नभयो भने पनि 8 देखि 10 लाख मान्छेहरू त्यो सेक्टरमा काम गर्न सक्ने अवस्था हुन्छ। अब हामीले आफ्नो नेक्स्ट जेनेरेसनलाई पढाउनु पर्दा अथवा नेक्स्ट जेनेरेसनलाई काम गर्दाखेरि यो कुराहरूले देखिने हुन्छ। फिनटेककै कुरा गर्नु पर्दाखेरि हामीले अहिले फाइनेन्सियल टेक्नोलोजीको भनौँ न, फिनटेक भनेको हामीले अहिले चाहिँ पसलमा गएर एउटा अन्डा किन्दाखेरि अथवा एउटा तरकारी किन्दाखेरि हामीले क्युआर गरिरहेका हुन्छौँ। सामान किन्दाखेरि, होटेलमा जाँदाखेरि अथवा कुनै ठाउँमा जाँदाखेरि, केही पनि अब ट्रान्सपोर्टैमा जाँदाखेरि हाम्रो ट्रान्जेक्सन, मनीको ट्रान्जेक्सन के छ भन्दा हामीले क्युआरबाट गरिरहेका हुन्छौँ। मलाई लाग्छ 3-4 वर्षदेखि मैले क्यास बोकेको मलाई त्यति याद छैन। मैले पनि त्यही काम गरिरहेको छु। सबै नेपालीहरूले अब सबै त्यतातिर गइरहेका छन् भने यस्ता यस्ता सेक्टरमा, यस्तो सेक्टरहरूमा नेपालले लगानी गर्नुपर्ने हुन्छ। मैले भन्न खोजेको के भने नेपालले लगानी गर्छ, गभर्मेन्टले लगानी गर्नु भनेको व्यक्तिले लगानी गर्नु हो र तपाईँहरू हामीहरूले पनि यो सेक्टरमा लगानी गर्न देखिन्छ। यो सेक्टरहरू हामीले लगानी गर्ने सेक्टरहरू हो। अर्को नेपालमा अर्को सेक्टर भनेको रियल इस्टेट र अर्बन डेभलपमेन्ट भनौँ कि अब चाहिँ सहरी विकासतिरको र हाम्रो अब चाहिँ रियल इस्टेटमा चाहिँ लगानी भइरहेको छ। यसको हामीले हेर्नु पर्दाखेरि हाउसिङ प्रोजेक्टहरूमा नेपालमा लगानी गर्ने प्रोजेक्टहरू हो। तर यो हाउसिङ कस्तो भनेपछि मेट्रोपोलिटन सिटीमा मात्रै अहिले सक्सेस भएको छ, अरू ठाउँमा भएको छैन। मेट्रोपोलिटन सिटी काठमाडौँ, पोखरा, भरतपुर अथवा यस्तो यस्तो ठाउँहरूमा मात्रै यो चाहिँ सक्सेस भएको छ, अरू ठाउँमा सक्सेस भएको छैन। यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। कमर्सियल बिल्डिङहरूको कुराहरूमा चाहिँ गर्दाखेरि यो सेक्टरमा चाहिँ लगानी भएर यहाँ चाहिँ यसमा चाहिँ लगानी चाहिँ सही सदुपयोग भएको छ। स्पेसली स्मार्ट सिटिजहरू जो अलिकति सिटीहरू स्मार्ट हुँदै गइरहेको सिटिजहरू छ, अहिले त स्मार्ट सिटीमा 15-20 सिटिजहरू जो नयाँ बनाउने सिटीहरू भइ नै हाल्यो, पुरानो सिटीहरू 15-20वटा सिटिजहरू छ, त्यसमा चाहिँ स्मार्ट सिटी रिलेटेड कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यस्तो कुराहरूमा हामीले लगानी गर्नुपर्ने देखिन्छ। अब रियल इस्टेटको बारेमा त नेपालीहरूलाई भन्नै पर्दैन, हामीले घर जग्गा भनौँ कमर्सियल बिल्डिङ, अब रियल इस्टेटको कुरा भइहाल्यो र विकाससँग जोडिएका कुराहरू डेभलपमेन्टमा अब त्यो इलेक्ट्रिसिटीमा होस् कि अथवा त्यो उसमा चाहिँ कन्स्ट्रक्सन मेटेरियलमा होस् कि, चाहे त्यो सिमेन्टको लगानी होस् कि त्यो छतको लगानी होस् कि अथवा जुनसुकै पनि लगानी जो चाहिँ इन्डियाबाट सजिलै ट्रान्सपोर्ट गरेर ल्याउन सकिँदैन, जो इन्डिया अथवा चाइनाबाट सजिलै नेपालमा भित्र्याउन सकिँदैन, यस्ता किसिमका फ्याक्ट्रिजहरू नेपालमा सक्सेस हुन्छन्। इट्टाको फ्याक्ट्री हामीले चाहिँ बिहारबाट इट्टा ल्याएर नेपालमा बेच्न सक्दैनौँ, हामीले नेपालमा भन्यो लोकलमै उत्पादन गर्नुपर्ने हुन्छ। फलाम हामीले छड हामीले चाहिँ इन्डियाबाट ल्याएर बेच्न सक्दैनौँ, हामीले नेपालमै गर्नुपर्ने हुन्छ। यस्ता कुराहरूलाई ध्यानमा दिएर चाहिँ लगानी गर्नुपर्ने हुन्छ र स्पेसली कमर्सियल बिल्डिङहरू, हाउसिङ प्रोजेक्टहरू, स्मार्ट सिटीमा रिलेटेड कुराहरू चाहिँ यसमा लगानी गर्ने क्षेत्रहरू हो। र यसको अर्को चाहिँ हामीले हेर्नु पर्दाखेरि विशेष सम्भावना यसमा हेर्ने हुन्छ। अब त्यो अब पछिको कुरा भयो, म यसमा पछि स्वास्थ्य क्षेत्र छ।
हाम्रो चाहिँ स्वास्थ्य मेडिकल उद्योगहरू भनौँ, यो सेक्टर एकदमै नेपालले गर्न सक्ने सेक्टर हो, तर गभर्मेन्टले यसमा पोलिसिजहरू नबनाएर हामी अट्किरहेका छौँ। गभर्मेन्टले पोलिसी बनाउने बित्तिकै तपाईँ हामीहरूले यो सेक्टरमा लगानी गर्न सक्छौँ। सुपर स्पेसिलिटी हस्पिटल्सहरू हामीले भनौँ न केही फरक किसिमका हस्पिटल, एउटा मैले यसको पनि मैले एउटा इक्जाम्पल जोड्न चाहन्छु। एउटा नेत्रज्योति सङ्घले धनगढी कैलालीमा गेटा आँखा अस्पताल भनेर अस्पतालमा आज 80% र भनौँ कि 80% चाहिँ त्यहाँको सर्भिस लिने व्यक्ति चाहिँ इन्डियन्सहरू, किनभने राम्रो सेवा हुन्छ भने यस्ता सुपर स्पेसिलिटी हस्पिटल्सहरू हामीले देशभरि जाने हो भने हामीले सजिलै काम गर्न सक्ने अवस्था हुन्छ। यस्तै मेडिकल कलेजहरूको कुरा भयो। अहिले चाहिँ भारतमा प्रत्येक वर्ष 25,000 भन्दा बढी विद्यार्थी चाहिँ जो मेडिकल पढ्छु भनेर कोसिस गरिरहेका छन्, ठाउँ नपाएर नपढेको अवस्था छ र उनी अर्को सेक्टरमा जान्छन्। नेपालमै पनि 1000-1500 व्यक्ति ऊहरू अन्य कन्ट्रीहरूमा जान्छन् विद्यार्थीहरू, तर त्यो बाहेक अरू पनि हामी म मेडिकल गर्न पाए हुन्थे भन्थे भनेर बसिरहेका हुन्छन्। हामीले विदेशीलाई टार्गेट गरेर मात्रै मेडिकल कलेजहरू गर्ने हो र 5,000 हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ डक्टरहरू उत्पादन गर्ने मेडिकल कलेजहरू गभर्मेन्टले त्यो सेक्टरमा गर्ने अथवा प्राइभेट सेक्टरहरूले त्यो सेक्टरमा लगानी गर्ने हो भने हामीले यति ठुलो धन कमाउन सक्छौँ, यति ठुलो राशिमा हामीले चाहिँ इन्कम गर्न सक्छौँ, चाहे त्यो सानो उसमा होस् कि हामीले चाहिँ मिलेर काम गर्ने होस् कि गभर्मेन्टले गरोस्। मैले यो सेक्टरको मात्र कुरा गर्दाखेरि यो कुराहरूमा चाहिँ हामीले लगानी गर्न सक्ने नेपालमा अवसरहरू छ। यस्तै गरेर डायग्नोस्टिक सेन्टरहरू छ। अब यस्तो हामीले चाहिँ केही कुरा पत्ता लगाउने कुराहरू भनौँ न, यो अब यसमा चाहिँ टेस्ट गर्ने कुराहरूमा यस्ता सेन्टरहरू पनि नेपालमा एकदमै अगाडि बढ्न सक्ने कुराहरू हुन सक्छ। नेपालमा साउथ एसियाकै बेस्ट ल्याबहरू हामीले राखेर सजिलै चाहिँ इन्डियाको भनौँ कि पेसेन्टहरूकोदेखि लिएर नेपालको पेसेन्टहरूको सजिलै हामीले रोगहरू पत्ता लगाउने मात्र ल्याबको लागि राखिदिने हो भने, मेडिकल कलेजहरू भएर त्यो कुराहरू राख्ने हो भने हामीले धेरै नै ठुलो उसमा चाहिँ हामीले काम गर्न सक्ने अवस्था हुन्छ र यो सेक्टरमा गभर्मेन्टले लगानी गर्ने बित्तिकै प्राइभेट सेक्टरले पनि लगानी गर्छ। यस्तै गरेर माइन्स र माइन्स इन्डस्ट्रिजहरू छ। कन्स्ट्रक्सन मेटेरियलहरू मैले अघि अघि पनि भने, कन्स्ट्रक्सन मेटेरियलहरूमा जसरी चाहिँ कन्स्ट्रक्सन मेटेरियलहरूमा मैले छडको कुरा गरेँ, मैले इट्टाको कुरा गरेँ, यस्ता कुराहरूदेखि लिएर मेटालिक मिनरल्सहरूको कुराहरूमा हामीले चाहिँ अब सजिलै निकाल्न सक्ने मेटलहरूमा हामीले को मिनरल्स, यो अलिकति ठुलो स्केलको हुनसक्छ, एउटा व्यक्तिले एकजनाले गर्न सक्ने त होइन यो, तर पनि यो सेक्टरमा चाहिँ लगानी गर्न सक्ने अवस्था छ। तर हामीले र मेटेरियल, इन्डस्ट्रियल र मेटेरियलको प्रोडक्सनतिर हामीले चाहिँ लगानी गर्न सक्छौँ। इन्डस्ट्रियल र मेटेरियल भनेको जसरी सिमेन्टमा के चाहिन्छ त र मेटेरियल लगाएर त्यो पर्टिकुलर सानो सानो कुरा यो इन्डस्ट्रिजहरूमा लगानी गरेर गर्न सक्छ। तर यो अलिकति भास्ट किसिमको हुन्छ, यसमा चाहिँ सामान्य बुझाइले यसमा हामीले र त्यहाँ चाहिँ कोल्ड स्टोरहरू, त्यहाँ चाहिँ स्टक गर्ने ठाउँहरू हामीले तपाईँहरू लगानी गर्नुहोस् भने जस्तो मैले एउटा ऊ चाहिँ देखेको थिएँ। यस्तो लजिस्टिक पार्क्सहरू मैले अब त्यसमा भने के के कुराहरू जो केही अलग फरक चाहिँ इनोभेसन हबहरूको कुरा हुनसक्छ। हामीले केही कुरा नयाँ कुराहरू पत्ता लगाउने कुराहरूमा, डिजिटलमा, इ कमर्स साइटहरूमा अहिले नेपालबाट जसरी अलिबाबाले अथवा इन्डियाको कुनै इ कमर्स साइटले इन्डियामा बसेर अमेरिकामा सामान बेचिरहेको छ भने त्यो कन्सेप्टमा नेपाली IT विज्ञहरूले नेपालमा बसेर डलर अकाउन्ट खोलेर अथवा भनौँ न त्यो किसिमको अब अहिले गभर्मेन्टले पनि पेपलहरू अन्यको एक्सेस नेपालमा सजिलै दिने भनेर भनिरहेको छ भने नेपालबाट अमेरिकामा सामान बेच्न सक्छ, अमेरिकन कम्पनीको सामान अमेरिकामा बेच्न सकिन्छ, प्लेटफर्म नेपालीको हुन्छ। चाइनाको सामान चाइनाको प्लेटफर्ममा बेच्न सक्छ, चाइनिज सामान चाइनाको प्लेटफर्ममा चाइनिजलाई बेच्न सक्छ, तर त्यो बनाउने काम चाहिँ नेपालीले गर्न सक्छ र अपरेट नेपालबाट हुन सक्छ, किनभने यहाँ सस्तो किसिमले अपरेट हुने भएकोले। मैले भन्न खोजेको के भने यस्ता यस्ता किसिमका चाहिँ ठाउँमा चाहिँ लगानी गर्न सक्ने अवस्था हुन्छ। यसको विशेष सम्भावनाहरू हामीले चाहिँ हेर्नु पर्दाखेरि यो सेक्टरहरूमा त्यस्तो किसिमको चाहिँ रहेको छ। र यसका विशेष सम्भावनाहरू भनेको यो हामी नेपालीहरूले अलिक कम बुझ्छौँ जो नेपालमै बसेका छन्, तर जो विदेशमा बसेका नेपालीहरूले छन् यसले सजिलै यो कुराहरू बुझ्न सक्ने अवस्था हुन्छ। र यस्तो किसिमको चाहिँ लगानीमा रहेको भएको हुनाले हामीले यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अहिले चाहिँ भेन्चर क्यापिटलहरूमा नेपालमै पनि तपाईँहरूले कसैले बिजनेस गर्न चाहनुहुन्छ भनेपछि डोल्मा इम्प्याक्ट फन्डहरूले फन्ड भनौँ अथवा बिजनेस अक्सिजन भनेर BO2 भनेर चलेको छ, वान टु वाच भनेर, नर्थ एसोसिएसन भनेर, यिनीहरूले नेपालमा तपाईँहरूको राम्रो कन्सेप्ट छ भने विदेशी पैसा यिनीहरूले ल्याइदिन्छ। तपाईँहरूको कन्सेप्ट क्लियर हुनु पर्यो, यसमा लगानी नै पर्दैन। तपाईँहरूले राम्रो किसिमको कन्सेप्ट ल्याउनु भयो भने तिनीहरूले विदेशबाट पैसा तपाईँहरूलाई दिन्छन्। इनोभेसन हब अलिक फरक किसिमको तपाईँहरूले सोच र फरक किसिमको उत्पादन, फरक किसिमको केही नयाँ कुरा ल्याउँछु भनेपछि त्यहाँ लगानी आइरहेको छ। डिजिटल पेमेन्टको कुरा गर्नु पर्दाखेरि अब भारतका अथवा चिनका ठुला कम्पनीहरू ल्याउन सकिन्छ, यिनलाई चाहिँ साझेदारको रूपमा नेपालभरिबाटै नै हामीले विश्वभरि नै बेच्न सक्ने अवस्था हुन्छ। र विदेशी लगानी नेपालीहरू विदेशमा रहेको उसमा चाहिँ नेपालीहरूले ल्याउन सक्ने अवस्था रहन्छ। यस्ता किसिमका बिजनेसको अवस्था नेपालमा रहेको छ। मैले अलिकति यो छिटो र अलिकति यो टपिकभन्दा बाहिर त होइन, तर अलिकति मैले छिटो किसिमले यसमा मैले केही कुराहरू मैले राखेँ। तर यसमा के छ भने अब हामी आम नेपालीहरूले कहाँ लगानी गर्ने, हाम्रो पहिलो क्वेसन के हुन्छ भने हामी कता लगानी गरौँ, हामी केमा लगानी गरौँ, हामी कसरी लगानी गरौँ र हामीले के गर्न सकिन्छ भन्ने हामीले जहिले पनि सोचिरहेका हुन्छौँ। यसको बेस्ट म आन्सर दिन्छु, हामीले कहाँ लगानी गर्ने त भन्दाखेरि यदि हामीसँग, मैले अघि पनि भनेको थिएँ लास्टमा म केही कुराहरू भन्छु भनेर, यो अन्तिम अन्तिम स्लाइडतिर मैले केही कुरा राखेको छु। Small and medium scale investment अथवा तपाईँ चाहिँ सानो अथवा मिडियम स्केलको इन्भेस्टर हो, तपाईँले कम कम लगानी, कम लगानी भनेको 8-10 लाखदेखि लिएर 1 करोड जतिको लगानी गर्न सक्ने को लेभलको तपाईँ इन्भेस्टर हो भने गभर्मेन्टले कहाँ कहाँ लगानी गर्न सक्छ र गभर्मेन्ट र प्राइभेट सेक्टरले कहाँ कहाँ लगानी गर्नुपर्छ भन्ने कुरा मैले अघि यो अहिलेको 6-7 वटा स्लाइड, 8-9 वटा स्लाइडमा भने। तर अब हामी म कोर एरिया, कोर उसमा आएँ, पोइन्टमा आएँ कि हामीले कहाँ लगानी गर्न सक्छौँ, तपाईँ कहाँ लगानी गर्न चाहनुहुन्छ अथवा तपाईँले कहाँ लगानी गर्ने त भन्ने कुराहरूमा हामीले हेर्दाखेरि नेपालमा देखिएका र नेपालको कहिले पनि यो चाहिँ यसको चाहिँ मार्केट नबिग्रने कुराहरूमा गर्नु पर्दाखेरि नेपालमा फुड प्रोसेसिङमा साना र मध्यम खाले लगानीकर्ताले फुड प्रोसेसिङमा, टेक्सटाइलमा, गार्मेन्ट्समा लगानी गर्न सक्ने अवस्था छ र यसमा चाहिँ राम्ररी म्यानेज गर्ने हो भनेपछि फरकै पर्दैन, त्यो चाहिँ एकदम सफल व्यापार हुन्छ। यस्तै प्याकेजिङ इन्डस्ट्रिजहरू आफै उत्पादन नगरेर राम्रो किसिमको प्याकेज बनाएर नेपालको सामान हामीले अथवा अरूबाट अर्डर लिएर, विदेशबाट हामीले अर्डर लिएर लार्ज स्केलमा बनाएर नेपालमा प्याकेजिङ इन्डस्ट्रिज हामीले गरेर हामीले बेच्न बनाउन सक्ने सानो स्केलको कुरा गर्नु पर्दाखेरि कम लगानीमा। त्यस्तै इ कमर्स साइटहरू 15 लाख, 20 लाख, 10 लाखका इ कमर्स साइटहरू बनाएर यसलाई चाहिँ नेपालमा फरक नपर्ने र कमाउन सक्ने बिजनेसहरू हो। मैले फिनटेकको अघि कुरा गरेँ, फिनटेक रिलेटेड सेक्टरहरूतिर पनि बिना लगानी आइडिया, कन्सेप्ट र नयाँ किसिमको सोचाइले यतातिर लगानी गर्यो भने हाम्रो धेरै नै कम लगानीमा 10-15 लाख, 20 लाखमा हामीले राम्रो किसिमको लगानी हुन सक्ने सेक्टरहरू छ। यस्तै सफ्टवेयरहरू बनाएर विदेशमा पठाउने, सब विदेशीहरूलाई चाहिँ सामान्य किसिमका सफ्टवेयरहरू बनाएर अथवा त्यसमा राम्रो किसिमको सफ्टवेयरहरू बनाउँदै एआई सर्भिस नेपालमै बसेर दिन सक्ने यस्ता किसिमका मा चाहिँ कम लगानीले चाहिँ हामीले पैसा कमाउन सक्ने अथवा भनौँ कि यसमा चाहिँ सानो किसिमको लगानी गर्न सक्ने व्यक्तिहरूले, इन्भेस्टरले यस्तो कुराहरूमा लगानी गर्दाखेरि फरक पर्दैन। यस्तै मेडिकल हब्सहरूको कुरा मैले अघि पनि भने, मेडिकल हब्सको आफै उत्पादन गर्नतिर कृषितिर होस् कि अर्ग्यानिक र हाई भ्याल्यु फ्रुट्सहरू र एग्रिकल्चरहरूको कुरा गर्दाखेरि हामीले चाहिँ यसमा चाहिँ लगानी गर्न गऱ्यो भनेपछि सानो स्केलमा हामीले लगानी गर्दाखेरि हामीलाई फरक नपर्ने र राम्रो हामीले यसको मार्केट पाउने ठाउँहरू रहन्छ। हामीले के गर्छौँ भने एउटाले केही किसिमको कन्सेप्ट ल्याएर उसले गरिरहेको छ, उसले गहिरो अध्ययन गरेर काम गरिरहेको हुन्छ भने हामीले उसको अध्ययनमा यति बुझ्छौँ र त्यसपछि हामी त्यही काम गर्नतिर गरिरहेका हुन्छौँ। तर हामीले यस्तो कुरालाई पहिले आफूले अध्ययन गरेर हामीले यो कुरामा, अब म सफ्टवेयर डेभलपर होइन भने मैले सफ्टवेयरको कामै गर्नु भएन। म जुन तलाउले मलाई चिन्छ अथवा जहाँ म पौडिन सक्छु म त्यही तलाउमा हाम फाल्नुपर्ने हुन्छ। मैले भन्न खोजेको जहाँ आफूलाई थाहा छ त्यो सेक्टरमा जाने हो। थाहा छैन भनेपछि हामीले त्यसमा अध्ययन गर्नु पर्यो, अध्ययन गरिसकेपछि त्यसपछि त्यसमा लगानी गर्ने कुरा हुन्छ। र यस्तै गरेर लार्ज स्केल इन्भेस्टमेन्ट सेक्टरहरू, ठुलो लगानीकर्ताहरू कता जाने त? मैले अघि यो सानो लगानीकर्ताको कुरा गरेँ। सानो लगानीकर्ताहरू यस्तो यस्तो किसिममा हामीले जान सक्छौँ र नेपालमा यो सेक्टरहरू फेलै नहुने सेक्टरहरू अहिले रहेको छ, अहिले स्टिल रहेको छ। यसमा हामीले चाहिँ यसमा राम्रो किसिमको अध्ययन गरेर हामीले जाने हो भने यसमा कहिले पनि फेलियर हुँदैन यो लगानीकर्ता, यो यसमा लगानी गर्दाखेरि। तर ठुलो स्केलको इन्भेस्टमेन्ट सेक्टरहरू नेपालमा कहाँ छ त भने कन्स्ट्रक्सन मेटेरियलहरूको कुराहरूमा ठुलो 15-20 करोडको लगानी गरेर कन्स्ट्रक्सन भनौँ कि जस्ताहरूको उत्पादन गर्ने, वालहरूको भनौँ कि रेडिमेड वालहरूको उत्पादन गर्ने अथवा यस्ता कुराहरूको चाहिँ उत्पादन गर्नतिर जाने हो भने यो कन्स्ट्रक्सन मेटेरियल अर्को देशबाट ल्याएर क्यारिङ कस्ट र अन्य कुराले नभ्याउने भएको हुनाले नेपालमा कन्स्ट्रक्सन मेटेरियल एकदमै सक्सेस रहेको सेक्टर हो। तर यसमा चाहिँ म्यानेजमेन्टको पार्ट चाहिँ क्लियर हुनुपर्ने हुन्छ। त्यो म्यानेजमेन्ट पार्ट यी मैले अथवा मेरो सब्जेक्टले भन्दैन, त्यो म्यानेजमेन्ट पढेको विज्ञहरूले भन्लान्, तर हामीले चाहिँ मैले भन्नु पर्दाखेरि कन्स्ट्रक्सन मेटेरियल नेपालको लागि एकदमै पर्फेक्ट ठाउँ हो, लगानी गर्ने ठाउँ हो ठुला लगानीको लागि। यस्तै ठुला लगानी घरहरू बनाएर बेचिरहेको हुन्छ। के हुनकरण गर्न र अमेरिकाको स्टाइलमा अमेरिकाको चाहिँ लेभिस लाइफ चाहिँ नेपालमा बिताउन खोज्छ, तिनीहरूसँग पैसा छ भने उनीहरूले चाहिँ यस्तो किसिमको कमर्सियल बिल्डिङहरू अथवा हाउसिङहरू त्यस्तोमा बसिरहेका हुन्छन् भने त्यो किसिमको ठाउँमा लगानी गर्न सक्ने भयो भनेपछि त्यहाँ लार्ज स्केलमा लार्ज भनौँ कि ठुलो लगानीकर्ताले चाहिँ यो सेक्टर हेर्न सक्छन्। यस्तै हस्पिटालिटी सेक्टर मैले अघि भने हामीले एउटा गेम गराउँदाखेरि 20,000 राम्रा रुमहरू चाहिन्छन् भने एउटा इन्टरनेसनल किसिमको ठुलो क्रिकेट सिर्केट फुटबलको गेम गराउँदाखेरि एकपटक चाहिँ दुईवटा राम्रो देशको फुटबलको टिम चाहिँ नेपालमा ल्याएर गराउने भने 20,000वटा रुम चाहिन्छ भने हामीले चाहिँ हस्पिटालिटी सेक्टरमा यस्तो गर्न सकिन्छ। जब हामीसँग पूर्वाधार हुन्छ तब त्यस्ता कामहरू गर्न सकिन्छ। जबसम्म हामीसँग ठुला मिटिङ हलहरू हुँदैनन्, मिटिङ कहाँ गर्ने भनेपछि हामीले चाहिँ ग्राउन्डमा गएर मिटिङ गर्नुपर्ने हुन्छ। तर मिटिङ हलहरू भएपछि मिटिङ चाहिँ त्यो भित्र जान्छ भने त्यस्तो किसिमले चाहिँ हस्पिटालिटी सेक्टर पनि कहिले नेपालको लागि जुन हाम्रो चाहिँ यसको अध्ययन गर्दाखेरि यो कुरामा चाहिँ यो सेक्टर पनि कहिले फेल नहुने सेक्टर रहेको छ। हाइड्रो पावर र सोलार एनर्जीको मैले अघि पनि कुरा गरेँ, यो कुराहरू रहेको छ। यस्तै गरेर एडभेन्चरियस टुरिज्म सेक्टरको कुरा गरेँ, हामीले ट्रेकिङ होस् कि अथवा हामीले बन्जी जम्प होस् कि अथवा चाहिँ स्काई डाइभिङ होस् कि यस्ता कुराहरू टुरिज्म सेक्टर जसले अट्र्याक्ट हुन सक्छ त्यस्तो कुराहरू चाहिँ ठुलो लगानीमा चाहिँ नेपालमा गर्न सकिने। देशमा रहेका वृद्धहरू अथवा नेपालमै रहेका वृद्धहरूको सबै कुराहरू त्यही भित्र राख्न सकिने अवस्था हुन्छ भने त्यहाँ चाहिँ सबैले त्यो कुरामा लगानी गरेर त्यहाँ चाहिँ सजिलै उत्पादन गर्न सक्छ र विदेशबाट त्यो किसिमको मान्छेहरू अथवा त्यो किसिमको क्लाइन्टहरू, त्यो किसिमको कस्टमरहरू त्यहाँ आएर बस्छन्।
भने यस्तो किसिमको टुरिज्मलाई पनि ध्यानमा राखेर ठुला किसिमका लगानीकर्ताहरू चाहिँ यतातिर आकर्षित हुन सक्ने अवस्था छ नेपालमा। नेपालमा यो मैले 6वटा, यो बाहेक अरू पनि होला, अरू पनि हाम्रो अध्ययनमा देखाउला, तर अहिले लार्ज स्केलमा लगानी गर्ने लगानीकर्ताले चाहिँ कन्स्ट्रक्सन मेटेरियलमा, बिल्डिङ, कमर्सियल बिल्डिङ, हाउसिङहरूमा, हस्पिटालिटी सेक्टर्सहरूमा, भनौँ हस्पिटालिटीको कुरा भइहाल्यो, अनि चाहिँ ठुला मेडिकल कलेजहरू, युनिभर्सिटीहरू, मैले अघि पनि भने IT लेभलका युनिभर्सिटीहरू हामीले नेपालमा गर्न सक्यो भनेपछि IT सेक्टरका युनिभर्सिटी हामीले चाहिँ नेपालमा खोल्ने हो भनेपछि हामीले 5-10वटा अथवा 50वटा राम्रो किसिमको चाहिँ वर्ल्डमै चिनिएका हामीले चाहिँ आइटीको प्रोफेसरहरूलाई नेपालमा ल्याउने हो भने ल्याएर बसाउँदाखेरि हामीले हजारौँ स्टुडेन्टहरू नेपालमा सस्तो एजुकेसनको लागि नेपालमा आउन सक्छ। एउटा युनिभर्सिटी 10,000 स्टुडेन्ट विदेशीहरूलाई पढाउन सक्ने एउटा युनिभर्सिटी 15-20 जना व्यक्तिहरूले ठुलो लगानीकर्ताहरूले खोल्ने हो भने त्यस्तो किसिमले आउन सक्ने, यो बाहेक अन्य अवस्थाहरू पनि छन्। यस्तो कुराहरूलाई चाहिँ लार्ज स्केलमा लगानीकर्ताहरूले यो कुराहरूलाई ध्यान दिन सक्ने अवस्था नेपालमा रहेको छ।